यदि तपाईँ एउटा सानो पसल चलाउनुहुन्छ, घरमै बसेर सानो उद्योग चलाउँदै हुनुहुन्छ वा मझौला खालको व्यवसाय गरिरहनु भएको छ भने आजको यो जानकारी तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। नमस्कार, म परिवर्तन देवकोटा। आजको यो श्रृङ्खलामा म तपाईहरूलाई साना व्यवसायीलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले ल्याएको नयाँ नीतिबारे सरल किसिमले बुझाउनेछु। धेरैजसो साना व्यवसायीहरूको एउटै गुनासो हुन्छ कि व्यापार बढाउन अलिअलि पैसाको खाँचो पर्छ, तर बैंक जाँदा जग्गा धितो माग्छ, कागजात पुग्दैन भन्छ र प्रक्रिया पुर्याउँदा पुर्याउँदै पनि महिनौँ बित्छ। तर अब यो झन्झट सधैँका लागि अन्त्य हुने भएको छ। हो, तपाईँले सही सुन्नुभयो। नेपाल राष्ट्र बैंकले हालै डिजिटल कर्जा सम्बन्धी नियममा ठुलो फेरबदल गर्दै साना व्यवसायीलाई निकै ठुलो राहत दिएको छ। अब तपाईँले आफ्नो मोबाइलबाटै कुनै पनि जग्गा जमिन वा धितो नराखी 10 लाख रुपियाँसम्म ऋण पाउन सक्नुहुनेछ, त्यो पनि एकदमै सहजै। पहिले यो डिजिटल ऋणको सीमा जम्मा 5 लाख रुपियाँ मात्र थियो, तर राष्ट्र बैंकले अहिलेको आर्थिक अवस्था र साना व्यवसायको आवश्यकतालाई बुझेर यसलाई दोब्बर बनाइदिएको छ। यसको अर्थ अब लघु, साना तथा मझौला व्यवसायीले आफ्नो कारोबारको प्रकृतिका आधारमा अधिकतम 10 लाख रुपियाँसम्म बिना धितो ऋण लिन सक्ने भएका छन्। यो ऋण लिनका लागि तपाईँले बैंकको ढोका धाइरहनु पर्दैन र फाइल बोकेर कर्मचारीलाई गुहार्नु पनि पर्दैन। तपाईँको मनमा लाग्न सक्छ, बैंकले मलाई त्यसै बिना धितो कसरी पत्याउँछ त? यसको जवाफ पनि निकै सरल छ। बैंकले तपाईँको डिजिटल कारोबारलाई हेर्छ, अर्थात् मोबाइल ब्याङ्किङ लगायतमा तपाईँले गर्नुभएको कारोबारलाई उसले मुख्य आधार बनाउँछ। तपाईँले कति सामान बेच्नुहुन्छ, क्युआर कोडबाट कति पैसा बुझ्नुहुन्छ र तपाईँको बैंक खातामा कति पैसा आउँछ या जान्छ, बैंकले त्यसैलाई मुख्य आधार मान्छ। बैंकहरूले अब विभिन्न प्रविधि कम्पनीहरूसँग मिलेर तपाईँको व्यवसायको अवस्था विश्लेषण गर्छन् र तपाईँ ऋण तिर्न सक्षम हुनुहुन्छ भन्ने देखिएमा तुरुन्तै ऋण स्वीकृत गरिदिन्छन्। भएन त कायदा? नयाँ नियमअनुसार यदि तपाईँलाई आफ्नो व्यापारको दैनिक कामका लागि थोरै पैसा चाहिएको छ भने 5 लाख रुपियाँसम्म अल्पकालीन अथवा छोटो समयका लागि लिन सक्नुहुन्छ। त्यो भनेको 1 वर्षसम्मको अवधि तोकिएको हुन्छ। त्यस्तै जो व्यक्तिहरू कतै जागिर खानुहुन्छ वा जसको निश्चित मासिक आम्दानी बैंक खातामा आउँछ, उनीहरूले पनि घरायसी वा व्यावसायिक कामका लागि 5 लाख रुपियाँसम्म ऋण सहजै पाउन सक्छन्, जसलाई तिर्न 3 वर्षको समय दिइनेछ। अरू साधारण व्यक्तिहरूका लागि पनि 2 लाख रुपियाँसम्मको ऋणको बाटो खुला भएको छ। यो व्यवस्थाले तपाईँ जस्तै अन्य साना व्यवसायीहरूलाई पनि साहु महाजनसँग चर्को ब्याजमा ऋण लिनुपर्ने बाध्यता हट्नेछ। अब ऋण लिन चाहनेले बैंकको मोबाइल एप प्रयोग गरेर केही मिनेटभित्रै प्रक्रिया पुरा गर्न सक्छन्। तपाईँले विवरण पेश गर्नेदेखि पैसा खातामा आउनेसम्मका सबै काम डिजिटल माध्यमबाटै हुन्छ। यसले गर्दा बैंक जाँदा लाग्ने समय र कागजी झमेला पुरै हट्नेछ। तर कतिपयलाई डर लाग्न सक्छ, मेरो विवरण वा मेरो व्यापारको गोप्य कुराहरू कतै अरूले थाहा पाउने त होइनन्? यसमा पनि डराउनु पर्ने कुनै कुरा छैन। राष्ट्र बैंकले यसलाई कडाइ गरेको छ। बैंकहरूले तपाईँको विवरण सुरक्षित राख्नै पर्छ। यदि कुनै प्रविधि कम्पनीसँग मिलेर काम गर्दा तपाईँको गोपनीयतामा कुनै सम्झौता गर्न पाइँदैन। ऋण दिँदा हुने सबै जोखिमको जिम्मा पनि बैंक आफैले लिनुपर्ने स्पष्ट व्यवस्था राष्ट्र बैंकले गरिदिएको छ। त्यसैले तपाईँले सुरक्षाको बारेमा पनि अब चिन्ता लिनु पर्दैन। व्यवसायीहरूका अनुसार यो कदमले भर्खरै काम गर्न सुरु गर्न खोजेका युवाहरू र पुँजीको अभावमा पछाडि परेका साना उद्योगहरूलाई ठुलो ऊर्जा दिनेछ। देशको अर्थतन्त्रलाई बलियो बनाउन यस्ता साना व्यवसायहरू चल्न जरुरी छ र जब व्यवसायीको हातमा सजिलै पैसा पुग्छ तब मात्र व्यापार फस्टाउँछ। अब बैंकहरूले यसलाई कतिको छिटो र सरल तरिकाले कार्यान्वयन गर्छन् भन्ने कुरा मात्र मुख्य कुरा हो। त्यसैले यदि तपाईँलाई पनि आफ्नो व्यवसाय बढाउन थप लगानीको आवश्यकता छ वा नयाँ लगानी खोज्दै हुनुहुन्छ भने डराउनु पर्दैन। आफ्नो बैंकको मोबाइल ब्याङ्किङ एप चेक गर्नुहोस् वा बैंकमा गएर डिजिटल कर्जाको बारेमा सोधखोज गर्नुहोस् वेबसाइटमा पनि यसबारे धेरै सूचनाहरू सजिलै पाउन सक्नुहुन्छ। प्रविधिको यो युगमा अब तपाईँको व्यापार बढाउन धितो होइन, तपाईँको इमान्दारी र डिजिटल कारोबार नै काफी हुनेछ। हवस् त, यो भिडियोमा तपाईँले पक्कै पनि व्यवसाय विस्तारका लागि आवश्यक लगानी जुटाउने एउटा सरल उपायबारे जानकारी पाउनुभयो। आगामी श्रृङ्खलामा पनि यस्तै बैंकिङ तथा गैर बैंकिङ जानकारीहरू लिएर आउनेछु। तर त्यसअघि यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, सल्लाह तथा सुझाव तलको कमेन्ट बक्समा लेख्नुहोस्। आगामी श्रृङ्खलामा तपाईँहरूको प्रतिक्रियालाई समेत समेट्दै नयाँ विषयवस्तु ल्याउनेछु। यो श्रृङ्खलाबाट भने म परिवर्तन देवकोटा बिदा हुन्छु। धन्यवाद, नमस्कार।